मेरो सामान यहाँनिर ऊ त्यहाँनिर लुट्नुभएको बेलुका कति बजे, 6:30 बजेतिर लुट्नुभयो, 7:30 बजेसम्म म यहीँनिर छु। हेर्नुहोस्,
सहित नागरिकको एउटा पेटिकोट सहित प्रहरीले चाहिँ यहाँ चाहिँ बिल छैन भनेर लगिदियो भनेर चाहिँ आज सुन्न हामी चाहिँ यो यही सुन्नलाई चाहिँ यहाँ बबैसम्म आएर छौँ, कर्णाली प्रदेशबाट, सुर्खेतबाट होइन। यही
क्या भ्याट बिल ल्याउनुपर्छ क्या अर्को क्या बिल ल्याउनु? हामीले भ्याट बिलको हामीलाई के थाहा छ त? भ्याट बिल हामी क्या व्यापारी हौँ र भ्याट बिल ल्याउनुपर्छ? सधैँ के कपडा ल्याएको मान्छे भ्याट बिल चाहिन्छ भन्ने थाहा हुन्छ, क्या अनलाइन बिल चाहिन्छ भन्नुहुन्थ्यो, हामीलाई अनलाइन बिलको क्या थाहा छ? 4 पिस कपडा किने मान्छेलाई हामीलाई केही थाहा छ र?
नागरिकले खरिद गरेको सामान त उनीहरूले झोलामा हालेर लिन पाउने त नैसर्गिक अधिकार हो।
होइन, बिल छ, बिल छ भने पुलिसले केही पनि गर्दैन।
त्यही भएर समस्या भयो सर।
बिल हेर्नु
तपाईँले केही नगर्नु पर्ने थियो, खासमा सिस्टममा चाहिँ त्यो हुनुपर्ने थियो होइन।
है।
भयो के भयो भनेर भन्नुहुन्छ भने बिल भएको सामान पनि तपाईँको चाहिँ भ्याट बिल भएन भनेर चाहिँ थोरै सानो परिणामको सामान चाहिँ उहाँहरूले पक्राउ गरेर यता राखिदिनु भयो।
मैले भन्दैछु म दान गर्न ल्याएको हो, सासूको वर्षी गर्ने हो, अनि म काठमाडौँदेखि आएको हो।
व्यापार बिल पाना बिल छँदैछ।
म एक कुरा ढाँट्या रहेछु भने बाबु हजुरको दिशा खानु मैले नढाँटेर उहाँसँग सबै कुरा गर्दाखेरि पनि त्यति भन्ने मैले।
हामी ढाँटेर के काम छ र यहाँ? हामीले
त्यहाँ चाहिँ उहाँहरूले सामान ल्याएर आउनु भएको थियो, त्यो सामानको बिल चाहिँ झोलाभित्र थियो, उहाँहरूको पाकेटमा पनि थिएन। प्रहरीले त्यो सामान चाहिँ लिन पाइँदैन भनेर चाहिँ यहाँ जफत गरेर चौकीभित्र ल्याउनु भयो, बिलसहित ल्याउनु भयो होइन। बिलसहित ल्याइसकेपछि अनि त्यसपछि उहाँहरूले चाहिँ पछि के गर्नुभयो, बारम्बार त्यो सामान माग्नुभयो, बिल छ भनेर भन्नुभयो। बिल प्रहरीले चाहिँ के गर्दा बिल दिन नमानेपछि दुई तिनचोटि उहाँहरू रोइ कराई गरेर गाडी जानुपर्ने गन्तव्य छोडेर त्यसपछि साँझसम्म रातिसम्म गरेर बिल फिर्ता लिएर जानुभएको छ प्रहरीबाट। त्यो तपाईँहरूको दादागिरी भयो कि यो एउटा सुन्नु न, कानुनी प्रावधान के छ भने सुन्नु न।
हस् नमस्कार। होइन, बाँकी कुरा चाहिँ हाम्रो पक्का डिएस साहब हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय, उहाँ सरसँग बुझ्नु पर्ला है सर। हस् नमस्कार।
हाम्रा पनि छन् तपाईँहरूको जैसा, तपाईँ जैसा छोरा हाम्रा पनि छन्। सामान लुटेको लुटे हामी हेरेको हेरे, सामान लुटेको लुटे हामी हेरेको हेरे।
एउटा पेटिकोट, एउटा ब्लाउज, एउटा भनेपछि सल, एउटा दुई चारवटा टी सर्ट, 8-10वटा।
यस्ता पापी रहेछन् हाम्रा पनि छन्, मेरा देउर छन्
अनि यो के कहाँको नियम हो यो चौकीले सम्हाल्ने?
नमस्कार आदरणीय दर्शकवृन्द, म बलबहादुर थापा। आज हामी तपाईँहरूलाई दिन दहाडै वर्दीधारी प्रहरीबाट लुटिएकी एउटा आमाको चित्कार सुनाउँदैछौँ। रक्षक नै भक्षक भएपछि नागरिकको हालत कस्तो हुन्छ, यो रिपोर्ट हेर्नुहोस्।
यो झोला पनि यो वहीँबाट किनेर ल्याएको हो अरे।
उहाँका पनि चेलीबेटी नै यस्तै समस्या पर्ला नि। उहाँको जोही छोराछोरी नै घर समस्या पऱ्यो भने यहाँले के गर्नुहुन्छ? सबैको समस्या बुद्धि नबुद्धिले के को जागिरी हो यस्तो? क्याको सरकार हो यो? सरकारले हो कि नेताले हो कि केले गरे आउने यस्तो? कहाँका नेता हुन्, कहाँका सरकार हुन्?
सरकारले होइन,
मैले भन्दैछु म दान गर्न ल्याएको हो, सासूको वर्षी गर्ने हो, अनि म काठमाडौँदेखि आएको हो।
व्यापार बिल पाना बिल छँदैछ।
म एक कुरा ढाँट्या रहेछु भने बाबु हजुरको दिशा खानु मैले नढाँटेर उहाँसँग सबै कुरा गर्दाखेरि पनि त्यति भन्ने मैले।
हामी ढाँटेर के काम छ र यहाँ? हामीले
है
4 पिस सुट ल्याउनु भएको थियो, धोती 6 पिस ल्याउनु भएको रहेछ, टी सर्ट 10 पिस ल्याउनु भएको रहेछ, सल 1 पिस ल्याउनु भएको रहेछ,
सुट हजुर, एउटा ब्लाउज, एउटा ब्लाउज, एउटा पटुका।
त्यही दान गर्न ल्याएको हजुर, दान गर्न ल्याएको
पटुका 1 पिस, अनि यो के हो यो ब्लुज 1 पिस, पेटीकोट 1 पिस हो, पेटीकोट पनि लगिदिए।
ब्लाउज होला एउटा, एउटा पेटिकोट एउटा एक पिस।
लगे
सबै हो त्यो नि, कस्तो कुरो गर्नुहुन्छ के?
ल आदरणीय दर्शकबिन, यो एउटा पेटीकोट सहित नागरिकको एउटा पेटीकोट सहित प्रहरीले चाहिँ यहाँ चाहिँ बिल छैन भनेर लगिदियो भनेर चाहिँ आज सुन्न हामी चाहिँ यो यही सुन्नलाई चाहिँ यहाँ बबैसम्म आएर छौँ, कर्णाली प्रदेशबाट, सुर्खेतबाट होइन।
अझ चप्पल त फिर्ता गर्ने अनि भनेको थियो अरे।
यही सुन्नलाई आज बबैमा छु म। बबैमा के सुनिरहेको छु भने एउटा पेटिकोट लगिदियो पुलिसले चाहिँ बिल छैन भनेर लगिदियो भनेर नागरिकहरू गुनासो गरिराख्नु भएको छ होइन।
चप्पल भनेपछि चप्पल भएको चप्पल फिर्ता गरिदियो, चप्पल लैजा भन्यो अरे।
चप्पल चाहिँ अझ कसो यो चाहिँ के अरे उहाँहरूले चाहिँ जे होस् ठुलो मन गरेर चप्पल चाहिँ फिर्ता गरिदिनु भएछ। एउटा पेटिकोट, एउटा ब्लाउज, एउटा पटुका जो कम्मरमा बाँध्छन् पटुका होइन, अनि 1 पिस सल, 10 पिस केटाकेटीका टी सर्ट होइन, यी खालका सामानहरू यहाँ चाहिँ बबईको बर्दियाको यो प्रहरी पोस्टले चाहिँ यो यस्ता खालका 1 पिस पेटिकोट पनि यो चाहिँ लुटिदियो भनेर चाहिँ उहाँहरूले गुनासो गरिसकेपछि हामी चाहिँ यही सुन्नका लागि यहाँसम्म आयौँ। प्रहरी असाबसँग हामीले कुराकानी गऱ्यौँ होइन। उहाँहरूले भन्नुभयो 1 पिस पेटिकोटको भ्याट बिल चाहिन्छ भनेर भन्नुभयो।
दुई दिनदेखि बुढेसकालमा लुटिएकै चौकीमा गुहार मागिरहेकी सौरी जैसीले सुर्खेत घरमा आउँदा गाडी चढ्नुभन्दा पहिला आफन्तलाई दिन कोहलपुरको श्रीसा इम्पेक्सबाट 380मा एक थान पेटिकोट, 350मा एक थान ब्लाउज, 680मा पटुकी, 750मा एक थान सल लगायतका 12,000 माथिको सामान खरिद गरिन्। बुढी आमाले प्रहरीलाई देखाउनका लागि होइन, घरमा हिसाब राख्नका लागि बिल बनाउन लगाइन्। साउजीले आमाको हातबाट बिल हराउला भनेर सामान भएछे झोलामा बिल हालेर सामानको पोको बनाइदिन्छन्। बबईको चेपाङ भन्ने स्थानमा आइपुगेपछि चेकपोस्टै नभएको स्थानमा जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएका असैले बाटो छेकेर गाडी रोक्छन्। कुरै नगरी उनको सामान भएको झोला निकाल्छन् र चौकीतिर कुद्छन्।
आफ्नो सामान प्रहरीले लिएको चाल पाएपछि आमा कुद्दै प्रहरीको पछि जान्छिन्। सामान किन लैजानु भएको भनेर प्रश्न गर्छिन्। प्रहरीले बिल माग्छ, आमाले सामान किनेको पसलमा कुरा गराउँछिन्, साउजीले बिल त्यही झोलामा भएको कुरा बताउँछन्। बिल सामान भएकै झोलामा भेटिन्छ, तर प्रहरीले पाना बिलले नहुने भन्दै एउटा पेटीकोटको समेत भ्याट बिल, त्यो पनि अनलाइन बिल माग्छ। आमा रुन्छिन्, कराउँछिन्, आफ्ना दुःखका कहानी सुनाउँछिन्, प्रहरीका अगाडि हात जोड्छिन्। ढुङ्गा समेत पग्लिने गरी गरेको आमाको अनुनय विनयले प्रहरीको मन पगाल्न सकेन। ठुलै बहादुरी गरे झैँ प्रहरीले एक जोड चप्पल मात्रै छाडेर एक थान पेटीकोट, एक थान सल, एक थान ब्लाउज लगायतको आमाको घरायसी सामान भन्सार कार्यालय नेपालगञ्जमा पठाइदिन्छ। लगभग 300 मिटरको दूरीमा दुई ठाउँमा प्रहरीले चेक जाँचका नाममा जनतालाई दुःख दिने काम गरिरहेको छ। त्यही स्थानमा गाडीको निगरानी गर्न कर्णाली प्रदेश सरकारले गाडीका नम्बर प्लेट ट्र्याक गर्ने मेसिन पनि जडान गरेको छ, तर काम देखाउने नाममा प्रहरीले एक थान पेटीकोटको समेत भ्याट बिल नभएको भन्दै जफत गरिदिएको छ। चौकीबाट दौडिँदै बाटोमा गएर जनताको सामान लुट्ने प्रहरीको काम त खेदजनक छँदैछ, तिनलाई खटाउने प्रहरी प्रमुख समेतको गैरजिम्मेवारी कुरा झन खेदजनक छ।
टी-सर्टहरू छन् भान्जाका, भान्जा भान्जी दिउँला भने, धोतीहरू छन् चेलीबेटी दिउँला भने, सासूको भान्जी अनि छोरीहरू हुन्छन् नि कोही हो, तिनलाई दिन पनि म काठमाडौँदेखि आएको मान्छे हो। मेरो सामान यहाँनिर ऊ त्यहाँनिर लुट्नुभएको बेलुका कति बजे 6:30 बजेतिर लुट्नुभयो, 7:30 बजीसम्म म यहीँनिर छु। हेर्नुहोस्,
अनि सामान ल्याउने बेला त बिल पनि ल्याउनुपर्छ त।
बिलै ल्याएको यही बिल छ, सामानैसँग छ के।
पैसामै थियो
मैले यहाँ ल्याएर राखेल्नु भएको थियो, मैले मागेर लैगया हुँ। अहिले यहाँ राखे त म जाने भयो नि कपडासँग, कपडा त अहिले मोतीपुर गइगयो भन्नुभएको नि, यो बिल पनि वहीँ जाने भयो त, मैले नलिए, मैले मागेर लिएर त अहिले यही आधारको मैले आउनु परेन।
हिजो, दिन त दिनुभएको थियो बिल।
बिल कहाँ पछि तिनचोटि माग्दाखेरि बल्ल एउटा बिल ल्याइकन यस्तो देखाउनुहुन्छ, अर्को बिल देखाउनु भएन, धेरैचोटिका बिल देखाउनु भयो।
नै मैले बुझेन, जस्तो तपाईँहरूको सामान उहाँहरूले लिनुभयो अनि उहाँहरूले बिल माग्नुभयो अनि तपाईँहरूले बिल दिनुभयो अनि पछि
बिल त्यस्तो बिल माग्या होइन, त्यही सामानैसँग बिल समाइकन लैजानु भयो।
त्यो जो सामान हाले झोलैमा बिल भएको
सामानमै थियो बिल।
सामानमै थियो, त्यहीसँग समाइकन लैजानु भयो त्यो बिल। पछि मैले मागेर तल गएँ हेरेँ यसो यहाँ ब्यागमा छैन बिल, बिल भए त मैले भोलि पर्सि कुरा गर्न पनि पाउँला, बिल त छैन मेरो, बिलै हामीले बिलै देख्यौँ भनिदिएपछि त अहिले जे भनिदिए पनि हुने भयो नि। अहिले मलाई त्यही राति बेला एक्लै आइमाईको जुनी कसैले मारिदिएपछि के गर्ने, कसैले इज्जत लुटिदिएपछि मैले के गर्ने भन्नुहोस् त तै त, त्यस्तो गर्न पाइन्छ? कपडा दिनुहोस् अनि म उठबस गर्छु, अनि सरी मैले आजसम्म अबदेखि यस्तो गल्ती गरेको छु भनेपछि म अनि गु खाउँला गाई खाउँला, मेरा छोरा जस्तो मान्छे हुनुहुन्छ हजुर सर, अनि मैले यस्तो गल्ती कहिले गरेको छु भनेपछि मैले गल्ती
के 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 भन्थ्यौ? अब मैले हो त्यो भन्यो।
नै गल्ती के भएर बिल हालेर पैसा
त्यही त पैसा मैले पैसा हालेर ल्याएका हुँ, मेरो सासूको दान गर्ने पहिला कपडा ल्याएका हुँ मैले भनेर भने हुँ। सबै त्यो पैसा यति मुठो पानेर आएको कोही हुन्नन् क्या, कसैले साउ गरेका हुन्छन्, कसैले ऋण गरेका हुन्छन्, कसैले कसैले काटेर ल्याएका हुन्छन्। काठमाडौँदेखि आए यहाँ कोलपुर आइकन मैले 50,000 ऋण गरेर कपडा किने हुँ मैले। त्यो कपडा यहाँ राखिदिएपछि मलाई के हुने भयो भन्नु त? मेरो सासूको पर्सिको तिथि छ 1 गते, म के गरी गर्ने?
यो श्राद्धको लागि ल्याउनु भएको?
श्राद्धको लागि ल्याएको हो, चेलीबेटी न कोही धोती ब्लाउज अनि एक जोर चप्पल छ, यो चप्पल लैजानु गऱ्यो, चप्पल लिएर मात्रै मैले के गर्ने, अरू सामान यहाँ राखिदिनु, चप्पल मात्रै लिने हुन म
के के सामान थियो त्यसमा? तपाईँहरूले भन्नु भएन त श्राद्धको लागि सामान हो, बिल छ भन्नु भएन?
भने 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 हजुर भने, मैले हात जोडेँ, मेरो छोरा जस्तै हुनुहुन्छ, बरु म यहाँ हात जोड्छु, तपाईँले जोड्ने हो मलाई, म हात जोड्छु तपाईँलाई भने मैले सबै भने, बिल पनि देखाएँ, सबै गरेँ।
बिल देखाउनु भएन? बिल पनि देखाउनु भयो।
क्या भ्याट बिल ल्याउनुपर्छ क्या अर्को क्या बिल ल्याउनु? हामीले भ्याट बिलको हामीलाई के थाहा छ त? भ्याट बिल हामी क्या व्यापारी हो र भ्याट बिल ल्याउनुपर्छ? सधैँ के कपडा ल्याएको मान्छे भ्याट बिल चाहिन्छ भन्ने थाहा हुन्छ, क्या अनलाइन बिल चाहिन्छ भन्नुहुन्थ्यो, हामीलाई अनलाइन बिलको क्या थाहा छ? 4 पिस कपडा किने मान्छेलाई हामीलाई केही थाहा छ र?
हिजो उहाँहरूको सामान चाहिँ ट्राफिक प्रहरीले पक्राउ गर्नु
अनि त्यो सामान चाहिँ हाम्रो प्रहरीले चाहिँ समातेको हो र त्यो सामानमा के छ भने भ्याट बिल छैन, पाना बिल मात्र छ। पाना बिलले चाहिँ त्यो पाना बिल भएर मात्रै त्यो तपाईँको 20 25 25 22 हजारको सामान छ। 22 हजारको सामानमा पनि तपाईँको चाहिँ त्यसमा चाहिँ के अरे भ्याट बिल छैन, अनलाइन बिल पनि छैन। त्यो कानुन सम्मत अब उहाँले 12,000 भन्नुहुन्छ, कति हजार भन्नुहुन्छ, त्यो चाहिँ डकुमेन्ट त्यो सामानले बताउने कुरा हो।
12,000को बिल।
हामी आफूभन्दा तालुका कार्यालयमा हामीले पठाएका छौँ होइन। तालुका मार्फत चाहिँ त्यो चाहिँ भन्सारमा जान्छ। भन्सारमा भएको डकुमेन्ट चाहिँ क्लियर छ भने उहाँलाई बुझ्नु होला होइन। तर पनि के छ भने डकुमेन्ट चाहिँ नेपाल सरकारले चाहिँ कानुन सम्मतमा चाहिँ पाउन गर्न मिल्ने अनलाइन बिल र भ्याट बिल भएन भने चाहिँ हामीले पक्राउ गरेर चाहिँ हामीभन्दा माथिल्लो तालुका कार्यालयमा चाहिँ हामीले जाहेर गर्छौँ। जाहेर गरिसकेपछि
तपाईँहरूसँग अनलाइन बिल सामानहरू, नागरिकको सामानको अनलाइन बिल चाहियो, भ्याट बिल चाहियो।
हवस् हजुर, भ्याट बिल र अनलाइन बिल चाहिँ हामीलाई अब को व्यापारी, को चाहिँ के चाहिँ नागरिक, को चाहिँ ऊ हो हामीले पहिचान गर्न सक्दैनौँ। हामीले पहिचान सामग्री चेक जाँच गर्ने क्रममा चाहिँ हामी भेट्यौँ भने चाहिँ
तपाईँहरूको दादागिरी भयो कि यो? एउटा सुन्नु न, कानुनी प्रावधान के छ भने सुन्नु न।
हस् नमस्कार होइन। बाँकी कुरा चाहिँ हाम्रो पक्का डिएस साहब हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय, उहाँ सरसँग बुझ्नु पर्ला है सर। हस् नमस्कार।
हजुर सर नमस्ते,
नमस्कार।
म पत्रकार बलबहादुर थापा बोल्दैछु सर, लाइका खबरबाट।
हजुर हजुर,
आरामै हुनुहुन्छ सर?
ठिक छ।
ए म बबई आइपुगेको थिएँ कि सर, अनि बबईमा चाहिँ एक दुईजना त्यो पब्लिकले चाहिँ हामीलाई कम्प्लेन के गर्नुभएको थियो भने त्यहाँ चाहिँ बबईमा बिल देखाउँदा देखाउँदै पनि हाम्रो सामान चाहिँ तपाईँको लुटेर लगिदिनु भयो भनेर हामीले चाहिँ फोन गर्नुभएको थियो कि।
हजुर
त्यो भएर चाहिँ हामी यहाँ आयौँ होइन, पीडितसँग पनि कुराकानी गऱ्यौँ होइन।
हजुर,
अनि अब त्यो विषयमा हजुरलाई केही जानकारी छ कि छैन सर, के गरौँ?
एउटा कुरो के हो भने बबईमा जति पनि सामान जान्छ त्यहाँ बिल भएको सामान कहिले पनि गएको छैन।
हजुर
बिल भयो उहाँहरूले जहिले पनि कम्प्लेन गर्न सक्नुहुन्छ, यहाँ भन्सारमा आएर पनि कम्प्लेन गर्न सक्नुहुन्छ।
नै भन्सारमा कम्प्लेन गर्ने कुरा।
त्यो चाहिँ त्यो खपटका कुरा मान्छेहरूलाई के हो भने आफ्नो सामान गयो भनेपछि लिएर आएको सामान गयो त्यसमा कुरा गर्नुभएको हो।
हजुर हजुर,
बिल भएको सामान अहिलेसम्म आएको छैन हामीसँग।
अब यसलाई चाहिँ के गर्ने, भन्सारमा उ गरेर बिल हो कि होइन भनेर भन्सारमा थाहा हुने भयो।
भन्सार थाहा हुन्छ।
चप्पल त भन्सारबाट आउँदैन सर, काठमाडौँको सामान छ, उहाँहरूले जुन पक्राउ गर्नुभएको छ होइन, चप्पल छ, धोती छ, त्यसपछि धोती त पारी इन्डियाको भयो ल मानौँ होइन, त्यो त नेपालगञ्ज पनि पाउँछ त सर, नेपालगञ्जबाट पनि किनेर ल्याउनु पाउने त अधिकार त होला त नागरिकको होइन सर?
हजुर, अधिकार हुन्छ तर इन्डियन सामान छन्।
नै इन्डियन सामान छन्, इन्डियन सामान भइसकेपछि पनि नेपालगञ्जबाट खरिद गरेर ल्याउनु पाउने अधिकार हुन्छ। उहाँहरूले चाहिँ खरिद गरेर बिल हाल्नु भएको छ, बिल पनि फेरि उहाँहरूको पासमा होइन, उहाँहरूको त्यो सामान भएको झोलामा छ होइन। अनि त्यसपछि त्यो बिल सामानसहित बिलसहित सबै यता ल्याइसकेपछि अनि त्यसलाई चाहिँ फेरि थोरै मात्रामा छ, धेरै ठुलो मात्रामा पनि छैन, त्यसलाई चाहिँ पछि प्रहरीले चाहिँ नमानेर त्यो बिल जस्ताको तस्तै त्यो कच्याक कुचुक पारेर त्यो फिर्ता गरेको अहिले हामीले भर्खरै चाहिँ यहाँनिर हेऱ्यौँ क्या सर, त्यस्तो खालको छ कन्डिसन।
होइन, यो चाहिँ तपाईँहरूले कुन हिसाबले बुझ्नु भएको छ?
नै हामीले त बुझेकै छैनौँ सर, हामीले अरूले जे भने तपाईँले जे भन्नुभयो त्यही बुझ्ने हो, पब्लिकले जे भने त्यही बुझ्ने हो होइन।
त्यहाँ
घटना चाहिँ
यस्तो छ सर, एउटा कुरो के हो भने सामानहरू जति पक्रिया बिल नभएका सामान पक्रिन्छन् हामी त्यहाँ। त्यो पछि बनाएर बिल लिएर आइन्छ कहाँबाट, त्यो सामान हामीले भन्सार पठाइसकेका हुन्छ।
नै त्यही त पछि ठिक छ, त्यो कुरा मैले हजुरको कुरा माने होइन, हजुरको कुरा माने मैले, तर यहाँ चाहिँ के छ भने सामान उहाँहरूले पछि ल्याउनु भए पनि होइन, प्याकेटबाट निकाल्नु भए पनि होइन, जे जुन झोला प्रहरीले चेक जाँच गर्यो त्यही झोलाभित्र भएको बिल होइन, सामान सबै प्रहरीले चाहिँ यहाँ ल्याएर आयो, तपाईँहरूको पक्राउ गर्यो होइन।
हजुर,
त्यसपछि अनि पछि उहाँहरूले अरू केही नभए पनि त्यो के अरे त्यहाँ लफडा भयो, लफडा भइसकेपछि उहाँहरूले अरू चाहिँ गर्नुहोस् त्यो चप्पल चाहिँ भनेर चप्पल फिर्ता गर्नुभयो उहाँहरूले चाहिँ। अनि अहिले पब्लिकले त्यो भन्छन्, अनि चप्पलसँग पछि उहाँहरूले चाहिँ भोलि के हुन्छ के हुन्छ बिल पनि दिनुहोस् भनेर अनि त्यो एकचोटि होइन बारम्बार बिल मागेर पछि चाहिँ त्यो प्रमाणका लागि उहाँहरूले त्यो बिल मागेर प्रहरीसँग चाहिँ अनि धेरैचोटि बिल मागेर उहाँहरूले पछि बिल लगेर जानुभएको छ, त्यो बिल हामीलाई देखाउनु भएको छ अहिले। भनेपछि त सामानसँग भएको बिल त तपाईँहरूले मान्नुपर्ने होला त, सामानसँग बिल पक्राउ गरेको छ, झोलाभित्र बिल छ होइन प्रहरी।
होइन, एउटा कुरो के हुन्छ भने तपाईँहरूलाई म अहिले नै भन्दैछु, त्यहाँको दुइटै त्यो अहिले हाम्रो पारी पनि वारी पनि जुन सुर्खेतको पनि छ हाम्रो पनि छ, हामीले त्यहाँ जति पक्रिएको छ त्यसमा के छ भने पहिला सुरुमा बिल कसैको पनि हुँदैन,
हजुर हजुर हजुर, नै अरूको नहोला मैले अँ
पछि बनाएर ल्याइरहेको छन्। अनि त्यसपछि त्यो बेला पक्रिसकेपछि सामान त हामी भन्सार पठाइदिन्छौँ।
अँ
अरे भन्सारमा क्लेम गर्ने हो भने उहाँहरूले त्यो गर्न सक्नुहुन्छ त्यहाँ।
अँ नै यस्तो भयो क्या सर, नागरिकले सुन्नु न, अब यो घटना अरू घटना के हुनु मलाई थाहा छैन, तपाईँहरूको ती अरू अरू घटना कसरी चेक जाँच गर्नुभएको छ त्यो हामीलाई थाहा भएन, यति कम्प्लेन आएर हामीले थाहा पायौँ होइन।
अब के चाहिँ के हो भने
यो घटना म तपाईँलाई यहाँ अस्सा पनि यहीँ हुनुहुन्छ, यहाँको पीडितहरू पनि यहीँ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो घटना कसरी घट्यो भनेर भन्नुहुन्छ भने त्यहाँ चाहिँ उहाँहरूले सामान ल्याएर आउनु भएको थियो, त्यो सामानको बिल चाहिँ झोलाभित्र थियो, उहाँहरूको प्याकेटमा पनि थिएन, प्रहरीले त्यो सामान चाहिँ लिन पाइँदैन भनेर चाहिँ यहाँ जफत गरेर चौकीभित्र ल्याउनु भयो, बिलसहित ल्याउनु भयो होइन।
हजुर हजुर,
बिलसहित ल्याइसकेपछि अनि त्यसपछि उहाँहरूले चाहिँ पछि के गर्नुभयो, बारम्बार त्यो सामान माग्नुभयो, बिल छ भनेर भन्नुभयो, बिल प्रहरीले चाहिँ के गर्दा बिल दिन नमानेपछि दुई तिनचोटि उहाँहरू रोइ कराई गरेर गाडी जानुपर्ने गन्तव्य छोडेर त्यसपछि साँझसम्म रातिसम्म गरेर बिल फिर्ता लिएर जानुभएको छ प्रहरीबाट त्यो होइन। भनेपछि तपाईँले भनेअनुसारको त्यो बिलै हुँदैन, बिल त छ त झोलाभित्र छ त बिल त, त्यो त झोलाभित्र भएको बिल त मान्न पऱ्यो त, पछि ल्याएर तपाईँले भने जस्तो पछि बनाएर त्यो बिल भएर पछि बनाएको पनि होइन, बिल त अग्रिम अगाडि काटेर झोलाभित्र पाकेटबाट निकालेको पनि होइन। अब
आजसम्म हामीलाई त्यो कुरो जानकारीमा छैन। जति छन् त्यो बिल नभएका सामानहरू आइदिएन, त्यसो कम्प्लेन पनि आएको थिएन। त्यो चाहिँ ऊ छ हेर्नुहोस् है,
ए हुन्छ सर, हस् हस्। यदि सुन्नु न, यदि चाहिँ के हुन्छ तपाईँको चाहिँ जस्तो बिल त्यसैमा थियो, बिल भएको सामान चाहिँ उनीहरूले ल्याएको थिए, त्यसैमा थियो बिल चाहिँ होइन, उनीहरूले खरिद गरेर ल्याएको बिल छ भने चाहिँ त्यसको हकमा के हुन्छ?
बिल छ भने त हामीले राखेको गरेको कुरै आउँदैन नि, ल्याउने कुरा आउँदैन नि, बिल छ भने त।
हजुर, त्यही त बिल छ त हो, त्यही कुरा म तपाईँले सोध्दैछु कि बिल छ, नागरिकसँग बिल छ, सामान खरिद गरेको छ होइन भने तपाईँले त त्यो सामान त छोडिदिनु पऱ्यो त। त्यो त नागरिकले खरिद गरेको सामान त उनीहरूले झोलामा हालेर लिन पाउने त नैसर्गिक अधिकार हो।
होइन, बिल छ, बिल छ भने पुलिसले केही पनि गर्दैन,
त्यही भएर समस्या भयो सर।
बिल हेर्नु
तपाईँले केही नगर्नु पर्ने थियो, खासमा सिस्टममा चाहिँ त्यो हुनुपर्ने थियो होइन।
है।
भयो के भयो भनेर भन्नुहुन्छ भने बिल भएको सामान पनि तपाईँको चाहिँ भ्याट बिल भएन भनेर चाहिँ थोरै सानो परिणामको सामान चाहिँ उहाँहरूले पक्राउ गरेर यता राखिदिनु भयो होइन। अनि उहाँहरूसँग भ्याट बिल माग्नुभयो त्यो थोरै सामानको परिणामको।
हजुर,
अनि त्यसपछि अर्को कुरा सुन्नुहोस्, अब त्यो त्यति मात्रै भएन, त्यो मैले सामान खरिद गरेको त्यसो भने साउजीसँग कुरा गर्नुहोस् भनेर पब्लिकहरूले जो पीडितहरू हुनुहुन्छ उहाँहरूले साउजीलाई कल गरेर हो मैले सामान बेचेको हो होइन, मेरो कोहलपुरबाट बेचेको हो भनेर उहाँहरू अस्सासँग पनि कुराकानी गर्नुभएको छ। त्यति हुँदा पनि सामान चाहिँ तपाईँले दिनुभएको छैन कि?
त्यो हामी बुझ्नै पठाउँछु मैले, पठाउनुहोस्।
ए हस्, हुन्छ सर, हस्।
हाम्रो कमान्डमा यस्ता प्रहरी पर्दा हुन् त आर्मीबाट तालिम प्राप्त सैनिकहरू बोलाएर 2 दिन हग्न नमिल्ने गरी यसरी प्रशिक्षण दिइने थियो कि तिनलाई अर्को 7 जुनीसम्म एउटा वृद्ध आमालाई कुन संस्कारका साथ कसरी सम्मान गर्नुपर्छ भनेर याद रहने थियो। लुम्बिनी प्रदेशको प्रहरीले त कर्णालीका नागरिकले किनेर ल्याएको एउटा पेटिकोट नाकामा रोकेर खोसेर लियो। कर्णाली प्रदेशको हकमा पनि प्रहरीले जनतालाई सेवा होइन शासन गरिरहेको छ। अदालतमा मुद्दा चलिरहेको थुनुवा अथवा कुनै अपराधमा पक्राउ परेका नागरिकको समेत झोला चेक जाँच गर्दा पत्र थमाएर अग्रिम जानकारी दिएर मात्रै खानतलासी गर्न पाउने प्रहरीले कर्णालीवासीलाई मान्छे नै नगनेर ठाउँ ठाउँमा बाटो छेकेर नागरिकका झोला चारैतिरबाट हात छिराइरहेको छ। स्वतन्त्रतापूर्वक हिँड्न पाउने नागरिकको नैसर्गिक अधिकारलाई खोसेर एक दिनको यात्रामा दर्जन बढी स्थानमा बाटो छेक्ने, गर्मीमा गाडीभित्र उखुस मुखुस बनाएर सजाय दिने र झोलाभित्र कसका कतिवटा पेन्टी कुन कलरको कति साइजको कुन परिणाममा चेकपोइन्ट क्रस भए भनेर तथ्याङ्क तयार पारिरहेको छ। कर्णालीले थोरै दम र इख भएका मुख्यमन्त्री पाउँदो हो त अस्ति नै हो मुख्यमन्त्री यामलाल कँडेलले नागरिकहरूलाई चेकपोस्टमा अनावश्यक दुःख नदिनु भनेर चर्चा कमाएको। यस्ता मुख्यमन्त्री त आउँछन् जान्छन्, यही कुरा चलिरहेको होला प्रहरीको चिया गफमा।